विदेशी गर्लफ्रेन्ड बनाएको दिदी कसरी चाहिँ नि व्यवहार गर्ने भन्ने थाहा छैन। म त नेपालको सोझो मान्छे, अब के कुरा गर्नुहुन्छ के कुरा गर्नु हुँदैन, मलाई एकदम मनपर्छ, ऊ पनि मलाई एकदम मन पराउँछ, म उसलाई पनि गुमाउन चाहन्न। तर कहिलेकाहीँ मेरो समाजबाट मैले सिकेका कुराहरू निस्किएर फेरि उसले नाक खुम्च्याउँछ कि हाम्रो सम्बन्ध बिग्रिन्छ कि, के कुरा गर्ने के कुरा नगर्ने भनेर प्रश्न आयो एउटा छोराको भाइको भनौँ है। अनि मलाई त्यसपछि ठ्याक्कै सम्झेँ कि ए है, हाम्रो त छोराछोरीहरू त भाइ बहिनीहरू त कतिजना विदेशमा जानुभएको छ, आफ्नो समाज छोडेर आफ्नो संस्कृति छोडेर अन्य ठाउँमा गएर एडजस्ट गर्दाखेरि त हामीले त विदेशी भनेपछि आफ्नोभन्दा अर्को रङको छालाको देखेपछि त ओहो भनेको छुट्टै लेभलमा सोचिन्छ होलान् भनेर। तर उनीहरू पनि बटम लाइनमा चाहिँ मान्छे नै हुन् नि त होइन, हामी जस्तै मान्छे हुन् भन्ने कुरा चाहिँ हामीले बिर्सिन्छ के। अनि कुरा गर्दै गएपछि नजिक हुँदै गएपछि चाहिँ नि अनि ए हामी जस्तै मान्छे रहेछ, हाम्रो जस्तै माया चाहिँदो रहेछ यिनीहरूलाई, हामी जस्तै केयर चाहिँदो रहेछ भन्ने कुरा सम्झिन्छौँ नि त। हो त्यसरी नै अनि मैले यो भाइलाई र अरू त्यस्तै छोराहरूलाई जो चाहिँ तपाईँहरू बाहिर आउनुभएको छ पढ्नको लागि, के कुरा गर्ने के कुरा नगर्ने, आफ्नो इम्प्रेसन कसरी जोगाएर राख्ने भन्ने इम्प्रेसन मात्रै नै एज अ मान्छे नै हामीले पहिला सिकेका कुराहरू कतिवटा कुरा चाहिँ अन्डु गर्नुपर्छ क्या। कति कुराहरू चाहिँ नि मैले यस्तो सोच्थेँ त्यो भनेपछि अब ए त्यस्तो सोच्नु हुँदो रहेछ, अर्को तरिकाले सोच्नु पर्दो रहेछ है भनेर सिक्न पनि समय लाग्दो रहेछ। मलाई अहिले याद छ डिस्टिङली म कस्तो बच्चा थिएँ भनेर के। म सेकेन्ड इयर हो कि फर्स्ट इयर सेकेन्ड इयर रेजिडेन्सीमा चाहिँ नि मेरो ट्रेनिङमा पोस्ट ग्रेजुएट ट्रेनिङमा यो उसको साइकाट्रीको के थियो भन्दाखेरि हाम्रो मिटिङमा यस्तै लेक्चरको त क्रममा चाहिँ नि हाम्रो पहिलाको सिकेको कल्चरहरू कति कुरा चाहिँ च्यालेन्ज फिल हुन्छ, अनि त्यो कुराहरू चाहिँ छोड्नुपर्छ, अनि कति कुरा कल्चरली छ नि हाम्रो सोचाइहरू होइन, त्यो जजमेन्टलदेखि लिएर कसैलाई मूल्याङ्कन गरिहाल्ने, आफूलाई डर लागेको छ भने अर्कोलाई होच्याउने खिस्याउने होइन, कति कुराहरू छ नि एकैचोटि कन्क्लुजनमा जाने कुराहरू छोड्नुपर्छ भनेर भनेको थियो। के भने होला, मलाई त म त पहिला जस्तो थिएँ त्यस्तै सोचिरहेको हुन्छ होला, मेरो त संस्कारै त्यही रहिरहन्छ होला भनेर मलाई त्यतिखेर च्यालेन्ज फिल भएको थियो कि कहाँ त्यस्तो हुन्छ र भने जस्तो लागिरहेको थियो कि मलाई त्यतिखेर। अनि अहिले आएर सोच्दाखेरि त म त्यतिखेरको मान्छे र 25, 27, 28, 30 वर्षमा हुँदाखेरिको मान्छे र म अहिलेको मान्छेकोमा चाहिँ नि कम्प्लिटली आकाश जमिनको कति कुरामा फरक छ कि होइन। भनेपछि हाम्रो एक्सपोजर पनि कति फरक छ र हामीलाई कसरी हुर्काइएको छ र हामीले कसरी त्यो कुरालाई लिइएको छ र कसरी व्यवहारमा उतारिएको छ भन्ने कुराहरू के होइन। म चाहिँ यो छोराहरूलाई चाहिँ नि र यस्तै भाइहरूलाई अब उनीहरूलाई चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि अब हरेक के के कुरामा चाहिँ कुरा गर्न हुने गर्न नहुने कुराहरू चाहिँ याद हुँदैछ, मैले लेखेकै राखेको छु कि होइन। अब पोलिटिक्सको बारेमा कुरै गर्दै नगर्ने है, अनि सकभर कुरा नगर्ने। उसको के कोही मान्छेको अहिलेको जेनेरेसन छुट्टै खालको छ कि तपाईँहरूको जेनेरेसन चाहिँ छुट्टै खालको छ। अब के मन पराउँछ के मन पराउँदैन थाहा छैन होइन। अनि उसले जे मन परायो नि अँ हो भन्यो भने पनि तपाईँको आफ्नो स्ट्यान्ड छैन भनेको जस्तो हुन्छ। अनि फेरि छुट्टै भनौँ न, मेरो बुढाको र मेरोमा चाहिँ नि म पोलिटिक्सको त्यो राजनीतिको कुरा गर्दै गर्दिनँ, किनकि मलाई उसले मैले भन्दा फरक सोच्छ भन्ने कुरा मलाई थाहा पाउनु नै छैन। थाहा पाएँ भने मेरो ऊप्रतिको हेर्ने नजर नै फरक हुन्छ भनेर मैले के रोज्छु भन्दाखेरि ऊ मेरो पार्टनर हो, यो पार्टनरसँग चाहिँ म राजनीतिको हिसाबले जोडिएको होइन नि त, म त सम्बन्ध राम्रो हुन्छ, एकअर्कालाई सिम्बायोटिक, एकअर्कालाई राम्रो, दुवैजनाको सपोर्टले राम्रो हुन्छ भनेर जोडिएको अवस्था हो नि त होइन। अनि त्यही भएर चाहिँ नि म सकभर कुरा गर्दै गर्दिनँ पोलिटिक्सको बारेमा, मलाई उसको के छ भन्ने कुरा थाहा पाउनु पनि छैन क्या, किनकि मैले थाहा पाएँ भने मलाई उसलाई मन नपर्न सक्छ, ऊ मलाई मन पर्न पर्दैन भन्ने कुरा हुन्छ। त्यही भएर आफ्नो पोलिटिकल भ्यूहरू आफैसँग राख्ने। अनि उसले भन्यो नि that's interesting के छ, ए मैले त त्यसरी नसोचेको भनेर एकदम न्युट्रल रूपमा रहने है। अनि अर्को कुरा चाहिँ नि धर्मको बारेमा, अब यो भाइले भनेको थियो चाहिँ म चाहिँ एकदम आफ्नो धर्ममा विश्वास गर्ने, एकदमै बच्चादेखि नै मान्ने गरेको थिएँ, तर मेरोभन्दा त उसको धर्म अर्कै छ, मलाई त्यता त्यता पनि अलिकति कस्तो कस्तो गाह्रो हुन्छ भनेर भने है। अनि त्यसपछि मैले उसलाई सोधेँ कि तिमी के हो, मान्छे हो, तिमी मानवताको लेभलमा हेरेको जुन पनि धर्ममा सद्भाव, माया, प्रेम, अरूमाथि सदमा इम्पथी होइन, काइन्डनेस प्र्याक्टिस गर्नुपर्छ भन्ने छ नि त। एउटाले अर्को मान्छेलाई हानि गर्नु हुँदैन, एउटा मान्छेले अर्कोलाई दुःख दिनु हुँदैन कुनै पनि प्राणीलाई भनेर त्यही त छ नि। सबै धर्ममा हेर्ने हो भने आखिरमा बटम लाइनमा त्यही हो। म वास्तविकतामा भन्दाखेरि हामी मानवता हो, तिमी मानव हो, तिम्रो धर्म भनेको मानव हो। म अधर्मी अथवा के अरे धर्म मान्दिनँ, एथिएस्ट हो भनेर पनि भन्नु पर्दैन।
जे छ उसको जे छ उसलाई पनि चेन्ज गर्न नखोज, तिमी आफू पनि चेन्ज हुनुपर्छ भन्ने छैन है। तिमीलाई ए आज हिजोसम्म नगरेको कुरा आज ऊ गर्लफ्रेन्ड भयो भनेर अथवा बोयफ्रेन्ड भयो भनेर उनीहरूको अनुसारले चल्नुपर्छ भन्ने छैन। तिम्रो आफ्नै कुरामा पनि सम्बन्ध भनेको आफ्नो डिफ्रेन्सलाई पनि रेस्पेक्ट गरेर एक्सेप्ट गर्ने हो नि त होइन। यो त कुरा मिलाएर लाने हो नि त, मेरै हिसाबले हुनुपर्छ भनेर त्यो केटी साथी तिम्रो भन्दैमा बोयफ्रेन्ड भन्दैमा तिनीहरू तिम्रो सम्पत्ति पनि होइन, बिहा गर्दैमा तिम्रो सम्पत्ति पनि होइन, तिमीले अनुसारले भन्नुपर्छ भन्ने हुँदैन नि त। त्यो कुरा चाहिँ नि अन्डु गर है, एक्सेप्ट। के हुन्छ भने हाम्रोमा त परिवारमा बिहा गरेर गएपछि उसैको लाइफस्टाइल, उसको परिवार, उसको सबै कुरा सम्पूर्ण चाहिँ समर्पण गरेर आफूले स्वीकार्नुपर्छ भन्ने खालको छ नि त, त्यस्तो हुँदैन। त्यही भएर धर्मको कुरा नगर, ल जे छ जाउँ भन्यो भने ल ठिक छ होइन, उनीहरूको प्रेयर गर्छन्, उनीहरूको के गर्छन् भने त्यो ठिक छ। तिमी आफ्नो हिसाबले पनि गर्न सक्छौ कति कुराहरू। म यस्तो त्यो यो धर्महरू भनेको पनि कस्तो भने एउटा अनुशासनमा राख्नको लागि हो नि त कति कुराहरू भनौँ न होइन, त्यो अनुशासित। अनि अर्को चाहिँ नि कति कडा पनि हुन्छन् भने क्रिस्चियनिटीमा अब कति एकदमै कडा खालको मान्ने धर्मलाई भन्यो भने चाहिँ उनीहरू विवाह पहिला यौन सम्पर्क गर्दैनन् है। त्यो कुरा चाहिँ नि बुझ्न जरुरी छ। फेरि अर्को कुरा है, विवाह पछि मात्र गर्ने भनेर पनि त्यो पनि हुन्छ क्या केटाकेटीमा कतिवटामा चाहिँ। अनि त्यही भएर नै पहिल्यै सुरुमै बिहा गर्ने 20-22 वर्षमै पनि हुन्छ क्या कतिजनाको होइन, त्यो हुन्छ। त्यही भएर त्यो कुरा चाहिँ नि बाट टाढा रह धर्मको बारेमा। अब तिमीले भन्नु नै पर्यो भने के मान्छौ भनेर कसैले सोध्यो भने मेरो परिवारले चाहिँ नि हिन्दू मान्छ, अब तिम्रो जे छ अथवा जे छ, तर मलाई चाहिँ नि म ओपन नै छु, मलाई त्यस्तो धेरै मलाई हाई पावर छ भन्ने छ, तर म यही नै भनेर त्यस्तो इन्क्लाइन चाहिँ केही पनि छैन। तर म भित्र अनि म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि हरेक मान्छेभित्र चाहिँ भगवान् हुन्छ र यो स्क्रिप्टेड भने होइन है, मैले चाहिँ त्यो भन्छु क्या, मैले त्यही सोध्छु, मैले त्यही भन्छु, मैले तपाईँले त्यही सोच्नुपर्छ त्यही भन्नुपर्छ भनेको होइन। अनि हरेक मान्छेभित्र भगवान् हुन्छ। अब आफूलाई नै नराम्रो भन्ने कि हरेक मान्छे हरेक प्राणीमा र हामीले एकअर्कालाई कसरी ट्रिट गर्छौँ त्यसैले फरक पार्छ। त्यो नै मानवता नै हो, मेरो चाहिँ मानवता हो, ह्युम्यानिटी नै हो मेरो धर्म भनेर तिमीले आफूलाई नै तिमीले पहिलादेखि त्यही गरिरहेको छ, मैले त्यही नै गर्नुपर्छ भन्ने छैन नि त। तिमीले त आफ्नो पुरै लाइफ नै रिअर्गनाइज गर्दैछौ, तिमीले पुरै लाइफलाई नै तिमीले फेरि सोचिरहेको छौ नि त अगाडि बढाउनको लागि होइन। त्यही भएर म चाहिँ नि यस्तो बेलामा मैले के सोचिरहेको छु, मैले चाहिँ मेरो लागि के महत्त्वपूर्ण छ भन्ने कुरा यसरी मिलाएर भन्न सकिन्छ कि तिमीले। अनि मेरो अनुसारले हुनुपर्छ, मेरो परिवारमा त यस्तो हुन्छ, मेरो परिवारमा त उस्तो हुन्छ भनेर भन्न नआउने कुराहरू चाहिँ धेरै हुन्छन् है। एकअर्कालाई गाली गर्ने, एकअर्काको अर्को धर्मको बारेमा नराम्रो भन्ने अथवा के नभन्ने। अब कसैको के त्यस्तै कुरा आयो भने खै मलाई त्यति ज्ञान छैन त्यो कुरा बारेमा, खास त एउटाले अर्कोलाई हानि गर्नु नराम्रो गर्नु त त्यो त मानवताको विरुद्ध नै हो नि, अगेन्स्टमा हो, खै म केही राय नै दिन सक्दिनँ भनेर त्यो एभोइड गर्न सकिन्छ कि है। पोलिटिक्सको धर्मको बारेमा त्यस्तोको बारेमा सकभर कुरा नगर्ने है। मेरो आमाले यस्तो गर्थ्यो, मेरो बाउले यस्तो गर्थ्यो, त्यही भएर यस्तै गर्नुपर्छ, मेरो हजुरआमाले यस्तो गर्थ्यो, मेरो दिदीले यस्तो गर्छ भन्दैमा त तिमीले नै यस्तै गर्नुपर्छ भन्ने हुँदैन क्या है। अनि अर्को कुरा चाहिँ नि तिमीले गर्लफ्रेन्ड बनायो अथवा बिहा गर्यो अथवा बोयफ्रेन्ड बनायो भने तिम्रो त्यो ऊ चाहिँ नि तिम्रो आमा अथवा दिदी होइन, अथवा घरको अरू परिवारको सदस्य केटी सदस्य होइन के, जुन तिमीले माया पाउँथ्यौ नि आमाबाट, आमाको माया, दिदीको भाइ भनेर त्यो त्यस्तो खालको चाहिँ हुँदैन। यो चाहिँ पार्टनरसिप हो भनेर एक तिम्रो सबभन्दा राम्रो कुरा चाहिँ अगाडि लिएर आउनुपर्छ है। उसले मैले बिहा गरेपछि यो ढुक्क भयो, उसले सबै कुरा मेरो कटुन धुन्छ, मोजा पनि धुन्छ, मेरो घर पनि सफा गरिदिन्छ भन्ने चाहिँ हुँदैन। यसमा चाहिँ तिमीले जो जो जुनसुकै रिलेसनसिपमा पनि हो, मैले यो तिमीले यो विदेशी भनेर भन्यौ, तर खास भन्यो भने तिम्रो सबभन्दा राम्रो पक्ष तिमीले लिएर आउने हो, उसले पनि सबभन्दा राम्रो पक्ष लिएर आएर कसरी यो सम्बन्धलाई अगाडि एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्न सकिन्छ भनेर डिसाइड गरिरहेको कुरा हो नि त होइन। त्यही भएर म चाहिँ त्यो कुरामा हाम्रोमा त यस्तो गर्छ यस्तो गर्छ, त्यही भएर मैले मेरो बुढीले पनि यस्तै गरे हुन्थ्यो भन्ने कुरा त फेरि कसरी तिमीले त्यो कुरा भनिरहँदा पनि अर्को मान्छेले कसरी लिन्छ भन्ने कुरा चाहिँ नि सोच्नुपर्छ कि हाम्रोमा चाहिँ यस्तो खालको चलन छ भनेर भन्दाखेरि ए तैँले मलाई त्यो एक्सपेक्ट गराएछस् भनेर सोध्छ कि। अब कतै केही कुराको कुरै कुरामा भनौँ न, कति यो कल्चरमा चाहिँ नि यसरी डोमिनेट गर्छ फिमेललाई भनेर भन्यो भने हो गर्छ, तर मलाई त्यो मन पर्दैन, तिमीलाई जे मन पर्दैन त्यो मन पर्दैन के, त्यो मन पर्दैन, मलाई चाहिँ नि इक्वालिटी भएको मनपर्छ। तिमी छन पनि त छौ नि त, फेरि तिम्रो भने तिमीले त्यो बिलिभ गर्दैनौ होइन, यस्तै डोमिनेट गर्नुपर्छ भन्ने छ भने त्यो भन्यो भने फेक हुन्छ होइन। तिमी जस्तो छौ त्यस्तै नै प्रस्तुत भयो भने चाहिँ सबभन्दा सजिलो हुन्छ क्या। त्यसमा चाहिँ मतलब रियालिटी त्यही हो नि त, तिम्रो अथेन्टिसिटी, तिम्रो अथेन्टिक सेल्फ भन्छ नि, ओरिजिनल तिमी कस्तो छौ त्यस्तै नै प्रस्तुत भयो भने यसले चाहिँ जीवनलाई सहज बनाउँछ। यो कुरा सम्झ्यौ होइन। के कुरामा भन्दाखेरि यसमा चाहिँ अब त्यो त्यस्तो कुराहरू त्यस्तो छ हाम्रो कल्चरली अथवा यस्तो यस्तो गर्छ भन्ने कुराहरू चाहिँ, तर मलाई चाहिँ मन पर्दैन होइन, मन नपरेको कुरा मन पर्दैन होइन, तर मलाई चाहिँ यस्तो अलिकति डिफ्रेन्ट भयो हुन्थ्यो भने जस्तो लाग्छ होइन। अनि अर्को तिमीले गर्न कुरामा चाहिँ मैले टन्नै लेखेको छु कि यो के के पोइन्ट चाहिँ भन्ने भनेर, यो त लामो नै हुन्छ भिडियो है। हाम्रोमा बाउन्ड्री सेट गर्नको लागि, सीमा निर्धारण गर्नको लागि सिकिसकेको हुँदैनौँ कि हामीले। नाइ उसले भनेपछि नाइन भनेर लिने है, यो गरौँ न अलि भयो मलाई मन लागेको छ भनेर जबरजस्ती होइन आलटाल गरेर अर्कोलाई चाहिँ आफ्नो औँलामा नचाउने गरेर अथवा म्यानिपुलेट गर्ने हिसाबले चाहिँ त्यस्तो गर्न पाइँदैन है। नाइ भनेपछि र उसलाई पनि मेरो पढ्नु छ, म आज नभेटौँ भोलि भेटौँ भन्यो भने। अनि अर्को कुरा चाहिँ तिमीले गरौँ भनेर भनेको छौ भने केही कुरा कोही मान्छेसँग पनि के रिलेसनसिपमा त्यो तिमीले आफ्नो वर्ड चाहिँ खेर नफाल्ने। मैले पहिल्यै सोचेर बरु विचार गरेर केही प्लान बनाउने हो भने चाहिँ प्लान बनाउने सोचेर विचार गरेर तुरुन्तै हुन्छ नभन्ने, बरु म मेरो स्केड्युल चेक गर्छु, म हेर्छु, म खबर गर्छु भन्यो भने चाहिँ तिमीले ए म गर्न सक्दिनँ भन्न सक्छौ नि त। पहिला हुन्छ भन्यो अनि पछि चाहिँ फेरि क्यान्सल गर्दाखेरि तिमी धर्मर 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 त्यो डिसिजिभ जस्तो भएन नि त। डिसिजन मेकिङ क्यापासिटी चाहिँ नि एकदम महत्त्वपूर्ण हुन्छ कि तिमीले राइट डिसिजन गर्ने र आफ्नो डिसिजन गरेकोमा स्टिक थ्रु हुनु चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ क्या। त्यो कुरा चाहिँ नि उसकोबाट पनि धेरै मैले सबै गरिदिएपछि उसले गर्छ भनेर भनौँ न, उसले गर्न सक्ने कुराहरू उसलाई नै गर्न छोडिदिने होइन, म गरिहाल्छु भनेर नगर्ने। अब खाना खाएको बेला पछि भाँडा माझ्नु पऱ्यो भने उसले आफ्नो भाँडा माझी, आफ्नो भाँडा आफू माझ। तिम्रो घरमा खाना खान बोलाएको छ भने आफ्नो घरमा पकाएको खानेकुरा भाँडासाँडा सबै आफै माझ है। उसले आफ्नो थाल प्लेट माझ सक्यो र उसको घरमा गएको बेला नि आफ्नो माझ र अरू केही छ भनेर हेल्प चाहिँ सोध। उसले होइन म गर्छु भनेर भन्यो, तिम्रोमा हेल्प माग्यो गरिदिन्छु भनेर भन्यो भने पनि हुन्छ, ठिकै छ नि त, टेबलहरू पुछ यताउता गर भनेर अरू काम दियो। तर भाँडा चाहिँ आफ्नो घरमा खाना खान बोलाएको छ भने आफ्नै माझ, उसकोमा गएको छ भने आफ्नो माझ र उसको केही छ भनेर सोध। त्यो कर्टेसी हो क्या। त्यो कुरा चाहिँ हामीलाई सिकाइएको छैन। भाँडा माझ्यो भने चाहिँ केटी जस्तो हुन्छ, यो चाहिँ सोध्नु हुँदैन, त्यही भएर भन्ने खालको छ नि, त्यस्तो हुँदैन। यसमा चाहिँ तिमी एज अ इन्डिपेन्डेन्ट एडल्टको रूपमा आफ्नो लाइफ व्यतीत गर्न लागिरहेको छौ भने तिमीले त्यो रेस्पोन्सिबल छु म भनेर देखाउन पनि सक्नुपर्छ है। अनि आफ्नो रुम वरिपरि सबैतिर चाहिँ सफा राख्ने, आफ्नो लिभिङ स्पेस अथवा कपडादेखि लिएर आफ्नो घर खाट होइन सबै कुरा चाहिँ एकदमै क्लिनिनेस चाहिँ इम्पोर्टेन्ट हुन्छ है। अनि नुहाउनु चाहिँ सधैँ पर्छ कि, नुहाउनु चाहिँ नि एभ्री डे नुहाउने, एउटा कपडा फेर्ने। त्यो यहाँ विदेशमा चाहिँ, नेपालमा चाहिँ अब यस्तो कठालोमा त्यो फोहोर हुन्छ र थाहा हुन्छ धुने बेला भयो भनेर होइन, धुवा धुलोले। बाहिर चाहिँ नि त्यति त्यस्तो देखिँदैन कठालोमा फोहोर, तर गनाउँछ क्या। त्यो एउटै कपडा चाहिँ दिनदिनै लगाउने, एभ्री डे चेन्ज गर्नुपर्छ, भित्री बाहिरी सबै नुहाउनुपर्छ। त्यो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ है। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, यो पार्ट अफ एडल्टको चाहिँ नि जिन्दगीमा नुहाउनु चाहिँ एकदमै जरुरी छ है। अनि अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ कोही मान्छेको बारेमा पनि नराम्रो कुरा नभन्ने, क्रिटिसाइज कसैलाई नगर्ने है। तिमीले जब अर्को मान्छेलाई क्रिटिसाइज गर्छौ, त्यो मान्छेको होच्याउँछौ, खिच्याउँछौ, कसैलाई नराम्रो भन्छौ भने कसैले त्यसले तिम्रो बारेमा धेरै परिचय दिन्छ, तिम्रो इन्सिक्योर, कस्तो इन्सिक्योर मान्छे रहेछौ, इमेच्योर मान्छे रहेछौ भनेर परिचय दिन्छ के त्यो कुराले है। कहिले पनि अरूको क्रिटिसाइज नगर्ने, तिमी कस्तो मान्छे छौ भनेर परिचय दिन्छ। अनि कोही मान्छेको अशक्त भयो, डिसेबिलिटी भयो अथवा कुनै खालको कुराबाट तिमी डराउँछौ भनौँ, समलिङ्गीबाट अथवा कुनै अर्को, तिमी जस्तो छौ मान्छे त्यही नै हुनु पर्यो। तिमीलाई कसैलाई नराम्रो ट्रिट गरेको मन पर्दैन नि त, त्यस्तो नै हो क्या। त्यही नै आफूलाई इथिकल्ली स्ट्यान्डर्ड छ नि, एउटा लेभलमा चाहिँ मेन्टेन गर्नुपर्छ। यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नुहुन्न, चोर्ने अथवा यो गर्दिनँ भन्ने अथवा यो हुन्छ नि, त्यस्तोहरू चाहिँ सकभर नगर्ने है। यो कुराहरू चाहिँ तिमीले एकदम ख्याल राख्नुपर्ने कुराहरू चाहिँ झुट बोल्नु हुँदैन। तिम्रो क्रेडिबिलिटी चाहिँ एकदम महत्त्वपूर्ण, तिम्रो इज्जत भन्छ नि, इज्जत क्रेडिबिलिटी भनेको आज चाहिँ हुन्छ भन्ने, यो मलाई थाहा नथाहा न कुरालाई मलाई थाहा छैन भन्ने, मलाई आउँदैन भन्ने, नआएको कुरालाई म सिकेर सिकाउँछु भन्ने, अथवा मसँग पैसा छैन भने मसँग छैन, म गर्न सक्थेँ तर म गर्न सक्दिनँ भनेर नाइ भन्न नडराउने, तर झुट चाहिँ नबोल्ने, ढाकछोप गर्न नखोज्ने। अब भनौँ न, अब पहिलाको गर्लफ्रेन्डसँग कुरा गरिरहेको छ भने भनौँ, अब सोध्छ नि त रिलेसनसिप स्टार्ट गर्नुभन्दा अगाडि पहिला गर्लफ्रेन्ड थियो कि थिएन, थियो भने थियो, अनि अहिले कुरा गर्छस् कि गर्दैनस्, कुरा गरिरहेछ भने कुरा गरिरहेको छु, अब जे छ तिमीले ब्रेकअप गरेको थियौ पहिला भने मैले ब्रेकअप गरेको थिएँ, तर एज अ फ्रेन्ड चाहिँ कहिलेकाहीँ कुरा गर्छौँ, तर यदि त्यो कुरा चाहिँ समस्या हुन्छ भने म कुरा गर्दिनँ। अब त्यो खुलेर नै भन्ने कि एकअर्कालाई ओपनली नै म मेरो प्लान यो छ, अनि त्यो कुरा फेरि पछि आयो भने अब मैले कुरा गरेको छैन, हामीले अस्ति कुरा गरेको थियौँ नि, त्यसपछि मैले कुरा गरेको छैन, त्यो फेरि प्लानमा स्टिक थ्रु हुनु पऱ्यो के है। कुनै पनि रिलेसनसिपको जड भनेकोमा त्यो भयो। अनि अर्को चाहिँ अब सोसियल मिडियामा चाहिँ उसलाई पनि छ नि, उसको पनि पहिलाको बारेमा सोध्ने, अनि त्यसपछि फेरि कोट्याइ कोट्याइ हेर्ने, अहिले कुरा गर्छस् गर्दैनस्, उसले छैन भने चाहिँ सक्यो। त्यहाँ ट्रस्ट छ नि, जब तिमीले शङ्का गर्न थाल्छौ भने त्यो चाहिँ नि त्यो चाहिँ नि सम्बन्ध ठिक छैन भनेर सम्झ, तिमीलाई पनि ठिक छैन, उसलाई पनि ठिक छैन। त्यहाँ विश्वास हुन्छ। एडल्ट भइसकेपछि तिमीले एकअर्कालाई वयस्क भएपछि विश्वास गर्ने वातावरण तिमीले नै बनाउनु पर्छ, र उसले पनि उसले यो गरिरहेको रहेछ अनि अर्को र मलाई यस्तो भयो भनेर पहिला त्यो पीडित माइन्डसेट हुन्छ नि, भिक्टिम माइन्डसेट हुन्छ नि, मलाई यस्तो भयो अनि यस्तो भयो, उसले धोका दियो अनि यो भयो त्यो भयो भनेर हुन्छ नि, त्यस्तोबाट चाहिँ त्यागो, त्योबाट चाहिँ अगाडि बढ्नै पर्छ, तिमी अगाडि बढ्नै पर्छ है। त्यो भिक्टिम माइन्डसेट हुन्छ नि जो, त्यसबाट चाहिँ त्यो त्यागेर अगाडि बढ्ने है। अब यसमा चाहिँ त्यो कुरा चाहिँ नै पहिलाको यस्तो थियो अनि त्यही भएर मलाई यस्तो नराम्रो ट्रिट गर्यो अनि मलाई यस्तो भयो भने अर्काको कुरा नकाट्ने, पहिलाको बोयफ्रेन्डको पहिलाको गर्लफ्रेन्डको कुरा नकाट्ने, अरूको बारेमा कुरा काट्दै नगर्ने, दुईजनाको बिचमा अरू मान्छे ल्याउँदै नल्याउने, त्यसलाई चाहिँ किन लिएर आएर बिचमा चाहिँ नि टुक्राउनु छ होइन। अरू मान्छेको बारेमा कुरै नगर्ने, आफ्नो कुरा गर्ने, भविष्यको लागि कुरा गर्ने, नयाँ किताब पढेको कुरा गर्ने, मुभीको कुरा गर्ने, अरू कुरा गर्ने, अरू मान्छेको कुरा काटेर नबस्ने। साथीभाइ त्यहीँ यताउता भयो भने पनि कोही मान्छेसँग अनकम्फर्टेबल भएको छ भने पनि खै मलाई थाहा छैन, मलाई कस्तो कस्तो लाग्छ, म आफै पढ्छु नि भनेर एकअर्कालाई बुझ्ने कोसिस गर्ने है। कसैको अप्रुभल चाहिँदैन तिमीलाई, कसैले ल ल घुम्न जाउँ भन्यो भने होइन म बिजी छु, तिमी कसैलाई हेरिरहेको छौ भनौँ, केटी साथी छ पहिलादेखि बोलिरहेको भने अब तिम्रो गर्लफ्रेन्ड बनेको छ अथवा केटा साथी छ बोयफ्रेन्ड बनेको छ भने हो साथी साथी छ, तर उसलाई अनकम्फर्टेबल लागेको छैन, उसलाई इन्भल्भ भएको छैन भने चाहिँ नि आफू पनि नजाने है। अर्को कुरा अनि सोसियल मिडियाको अर्को रुल चाहिँ नि उसको फ्यामिली मेम्बरको सोसियल मिडियामा फलो गर्ने आफूले, अथवा उनीहरूले फलो पठायो भने ए उसैलाई सोध्ने, गरौँ कि नगरौँ उनीहरूले भनेको छ। सकभर यो नयाँ रिलेसनसिप चाहिँ स्लोली जानुपर्छ कि, स्टेडी र बिस्तारै बिस्तारै एकअर्कालाई बुझ्दै जाऊ। आजको भोलि नै सबै कुरा हुन्छ भन्ने हुँदैन, कतिजना होलान् भेट होलान् जालान् होइन, एक कई दिनको साथी होला, सँगै पढ्ने साथी होला होइन, के होला भनौँ। त्यो कुरा चाहिँ नि उसको फ्यामिलीले तिमीलाई पठाएको छ भने होइन, तिमीले चाहिँ नि उसको फ्यामिलीलाई एक्सेप्ट गर्नको लागि म त्यति सोसियल मिडिया चलाउँदिनँ, म त्यति ऊ छैन, मेरो यो नम्बर हो केही चाहियो भने भनेर उसँग छ नि नम्बर, उसँग मागेर अनि मलाई टेक्स्ट गर भन के। सोसियल मिडियामा म त्यति एक्टिभ छैन, किनकि अरू कोही मान्छे आएर तिम्रो भित्रभित्र गएर खोतलेर के के गरेको थियो कसो गरेको थियो भन्ने कुरा चाहिँ कोही पनि त्यो महत्त्वको कुरा होइन। म यहाँ अगाडि छु, तिमी मसँग डिल गरिरहेको छौ, मैले तिमीलाई चाहिँ नि र हामी दुवैजनाले मिलेर राम्रो जीवन बिताउने भनेर एकअर्कालाई अँगाल्ने कोसिस गरिरहेका छौँ र त्यसैमा अगाडिमा भर पर्छ, ल अगाडि त्यसरी बढौँ भनेर गइरहेको हुन्छ नि त होइन। त्यो कुराहरू चाहिँ एकदमै अवेर हुनुपर्छ कि आफूले पनि उसलाई फलो गर्ने, उसको फ्यामिलीलाई फलो गर्ने अथवा त्यो गर्ने, त्यो पछि डाउन the road हो, सुरु सुरुकै उमेरमा अब पछि डाउन the road के हुन्छ के हुन्छ, अर्कोले मन भड्काइदिन्छ, तिमीले गरेको गरे केही गरेको कुरा चाहिँ नि अर्कोले गरेर कुरा लगाइदिएला होइन, त्यो सबैलाई चित्त बुझिरहेको हुँदैन नि त सबै कुरा, सबैले नै आफ्नो मान्छेलाई प्रोटेक्ट गर्न खोज्छ। त्यही भएर यो कुराहरू चाहिँ याद गर्नु है। अनि कहिलेकाहीँ कहिले पनि आफ्नो धाक धक्कु नलगाउने क्या, ब्र्याग नगर्ने, फ्लेक्स नगर्ने भन्छ नि, यो भयो अनि त्यो भयो, ए म त यहाँ यस्तो गर्थेँ, मेरो घर त यस्तो थियो, हाम्रो त्यति सम्पत्ति थियो, अनि यस्तो थियो त्यस्तो, कसैलाई मतलब हुँदैन। तिम्रो बाउआमाको जसुकै सम्पत्ति होस्, तिमीले जबसम्म कमाएर आफूले जोगाउँदैनौ, आफूले लगानी गर्दैनौ, आफूले बचाउँदैनौ, आफ्नो लागि गर्दैनौ, आफ्नै नाउँमा केही छैन भने कसैको केही भएर केही पनि हुँदैन। यो कुरा सम्झ है। बाउ लाखौँ करोडौँ रुपियाँ किन नहोस्, तर तिम्रोमा छैन भने छैन, तिम्रो होइन। तिमीले मेहनत गरेर कमाएको छैन भने तिमीले त्यसलाई धक्कु लाउनको लागि, तिमीले भन्नको लागि तिम्रो कुनै अधिकार छैन है। यो कुराहरू याद गर है। यो चाहिँ नि एकदम महत्त्वपूर्ण चाहिँ नयाँ फोन देखाउने, नयाँ यो देखाउने, सानो बच्चा जस्तो के, बच्चा होइन, तिमी अडल्ट भएर बाहिर कतै सम्बन्धमा बस्ने भनिसकेपछि तिमी एडल्ट वयस्क जस्तो चाहिँ नि तिमीले बेहोरा देखाउनुपर्छ। तिमी सानो बच्चा जस्तो अपरिपक्व 12-13 वर्षको बच्चाले जस्तो नयाँ केही पायो भने देखाउने जस्तो त्यस्तो होइन है। यसमा चाहिँ वयस्क जस्तो गरेर देखाउनु पर्यो है। अर्को कुनै केटीसँग अथवा केटासँग, केटा छ भने तिम्रो केटा, तिमी केटा अथवा केटी के छौ त्योसँग चाहिँ नि कुरा नगर्ने। कोही पनि साथीसँग कोसँग कुरा गर्नु पर्यो, क्लासको अरूसँग अथवा उसको साथीहरूसँग कसैले फोन नम्बर मागे, कसैले फलो गर्छु भन्यो भने उसैको थ्रु जाने, उसको पट्टिको सम्बन्धहरूलाई उसैको थ्रु जाने, तिम्रो पट्टिको सम्बन्धहरू तिमीकै थ्रु जानुपर्छ है। तिम्रो परिवारले पनि यो गर्ने त्यो गर्ने, अह त्यो होइन, सबै कुरा चाहिँ बाउन्ड्री चाहिँ एउटा लेभलमा पुगेर सेट चाहिँ गर्नुपर्छ है। पासवर्डहरू सेयर नगर्ने भइहाल्यो। अनि अर्को चाहिँ नि गिफ्ट महँगो महँगो किनेर दिन्छु भन्ने हुन्छ कि इम्प्रेस पार्नलाई। महँगो गिफ्टले मान्छे इम्प्रेस हुँदैन। मान्छे महँगो गिफ्ट दिएर मान्छेलाई पैसा खर्च गरेर खुवाएर अथवा त्यो गरेर होइन, पैसा चाहिँ मान्छेले हेर्दाखेरि तिम्रो स्वभाव, पैसा मान्छेले कतिको जोगाउँछ, पैसा चाहिँ यतिकै फाला मस्ती गरेर फाल्ने हुन्छ कि यसले चाहिँ नि जोगाउँछ कि जोगाउँदैन, जसको पनि आफ्नो पैसाको स्क्रिप्ट हुन्छ नि, तिमीले कसरी पैसालाई म्यानेज गर्छौ, ह्यान्डल गर्छौ भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण हुन्छ कि यो मान्छेसँग मेरो जिन्दगी कसरी बित्छ, पैसा लगानी गरेर बचाउने, राम्रो जिन्दगी बिताउने छ कि यो मान्छे खर्च गर्ने, ए देखाउने संसारको अगाडि धनी छु भन्ने खालको छ, कस्तो खालको मान्छे छ भनेर मान्छे निहालिरहेको हुन्छ, बुझिरहेको हुन्छ। त्यो तिमी त त्यो आफ्नो ठाउँ छोडेर गएको छौ नि यो। अनि अर्को कुरा चाहिँ नि मेरो घरमा लोन छ, मेरो घरमा पैसा पठाउनुपर्छ, तिमी यति अरू परिपक्व छौ कि मैले घरको सबै ऋण तिर्नुपर्छ भनेर लागिरहेको छौ, घरमा बाउलाई नयाँ घर बनाइदिन परेको छ भने तिमी आफ्नो बारेमा सोचेको छैनौ, आफ्नो पढाइको बारेमा सोचेको छैनौ, आफ्नो करियरको बारेमा छैनौ, पछाडिमै बाँचिरहेको छौ के, आफ्नो अगाडिको बारेमा सोचेको छैनौ, तिमीले आफ्नो लागि सोचेको छैनौ भन्ने हुन्छ। पछाडिको लागि सोचेर बाँच्ने कि अगाडिको लागि भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण छ। पैसा तिमीले कसरी म्यानेज गर्छौ उसँग सोच्ने। अनि अर्को चाहिँ नि कसले भन्दै थियो, त्यो भाइले भन्दै थियो उसको त्यो केटी साथी त कति छुच्चो रहेछ, पैसाको लागि त कति सस्तो ठाउँमा ल्याएको थियो, अरू ठाउँभन्दा त सस्तो रहेछ, मेरो बुझेर पनि होला मसँग पैसा छैन भनेर भने त्यस्तो होइन। एक एक पैसाको चाहिँ नि भ्यालु हुन्छ है। तिमीले 100 रुपियाँ, $100 भनेको चाहिँ नि 100 रुपियाँ होइन के, यो $100 भनेको 10,000 रुपियाँ हो के, त्यसरी सम्झिनुपर्छ। यहाँ पनि है एक एक पैसा कहाँ खर्च गर्ने, कसरी गर्ने, कसरी त्यसको मोस्ट भ्यालु, आफ्नो एउटा एउटा पैसाको पाइ पाइको चाहिँ कसरी सबभन्दा धेरै बनाउन सकिन्छ, कसरी यसलाई लगानी गर्यो भने कति हुन्छ, यसलाई बचायो भने कति हुन्छ, त्यो कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है। यो कुराहरू चाहिँ उनीहरूसँग सिक्ने, ए मलाई नि पैसा कसरी बचाउने सिकाइदेऊ न, मलाई पनि कति कुरा सिक्नु बाँकी छ भनेर। अनि उनीहरूले केही अफर गरेको छौँ कतै जाम भनेर भन्यो भने नाइ नभन्ने हुन्छ नि त, त्यो साँच्चै हो ल ठिकै छ नि त भनेर बरु म ग्यास पैसा हाल्छु आधा भनौँ उसले, अथवा त्यो पैसा छ नि बरु म यो ट्रिपको लागि दिन्छु है, यो सबै कुरा एकजनालाई मात्रै हुँदैन भनेर उसले एक करोड मात्रै नलिने, म पनि कसरी कन्ट्रिब्युट गर्नु त, कसरी गरौँ भनेर त्यो अर्ली अनै पैसा नै स्प्लिट गर्ने हुन्छ कि। कोही खाना खान गयो भने उसले आफ्नो तिर्छ भने आफूले आफ्नो तिर्ने, कहिलेकाहीँ केही स्पेसलमा किनिदिनु त्यो गर्नु ठिक छ, तर सुरुदेखि नै बानी पनि नबिगार्ने, म गरिदिन्छु म गरिदिन्छु भनेर है। त्यो बाउन्ड्रीहरू चाहिँ नाइ बन्न सिक्ने, पैसाको ख्याल राख्ने, आफ्नो ख्याल राख्ने, सधैँ ह्याप्पी हुने, आफ्नो पुरा छ नि चिन्ता लागेको पिर लागेको बरु थेरापिस्टलाई हेर्ने, कुरा गर्ने अर्को मान्छेसँग, तर तिम्रो सबभन्दा राम्रो कुरा चाहिँ अगाडि आउनु पर्यो ताकि त्यो मान्छे पनि अर्को राम्रो कुरा आओस् के। अनि पहिलाको कुरा लिएर आएर ब्यागेज लिएर आएर पुरै चाहिँ मलाई यस्तो नराम्रो भएको थियो त्यही भएर तैँले मलाई यसरी माया गर्नुपर्छ भन्ने, अह त्यस्तोहरू चाहिँ हुँदैन है। अरू के के छ? ए अनि झगडा हुँदाखेरि भनौँ तिमीहरू दुईजना मध्ये केही कुरामा आर्गुमेन्ट भयो अथवा केही कुरा हुँदा तिमीले जित्नै पर्छ भन्ने छैन, हारेर पनि जितिन्छ है। कहिले पनि कोही पार्टनरसँग, केटीसँग स्पेसली, अब तिमीले बुझ्छौ नि त अलि दिनमा बानी, केटीलाई अथवा केटा को छौ तिमीहरूको दुईजनामाथि तिमीलाई यो सम्बन्ध कतिको महत्त्वपूर्ण छ, तिमी आफू खुसी हुने कतिको महत्त्वपूर्ण छ, उसको खुसी कतिको महत्त्वपूर्ण छ। जहिले पनि हारेर जित्ने त्यो कुरा चाहिँ नि सिक्नुपर्छ। यो परिपक्वको एउटा सबभन्दा ठुलो मैले सिकेको कुराको चाहिँ नि सबै कुरामा तिमीले जित्नै पर्छ, मैले भनेकै जस्तै हुनुपर्छ भन्ने हुँदैन है। त्यसमा चाहिँ तिमीले हारेर पनि जित्न सकिन्छ है। यो कुराहरू चाहिँ नि गर्ने। अनि हाम्रो फ्यामिली कल्चरमा यस्तो छ, सबै कुरा भन्ने भन्दैमा भातला भुत्लुक भातलाबाट नभन्ने है। तिमीले दुःख पाएको यो गरेको, ऊ थेरापिस्ट होइन, ऊ तिम्रो रोमान्टिक पार्टनर मात्रै हो। उसले एकअर्कालाई सपोर्ट गर्ने कम्प्यानियनसिप हो। ऊ तिम्रोलाई उपचार गर्ने, तिमीलाई एकदम राम्रो बनाउने त्यो मान्छे होइन। त्यो भनेको तिमी जस्तै एकअर्कालाई राम्रो फाइदा हुन्छ कि भनेर आएको मान्छे हो। त्यही भएर यो कुराहरू चाहिँ नि याद गर्नु। कति 20 मिनटै हुन लाग्यो क्या है। अरू अनि अर्को कुरा चाहिँ नि तिमीले शारीरिक सम्पर्कहरू गर्दाखेरि होइन, यो चाहिँ नि तिमीले अब नेपालबाट विदेश जाँदैछौ भने नेपालमा सबै टेस्ट गराएर सबै क्लिन भएर त्यो रिपोर्टहरूसँगै लिएर जाने। यदि तिमीहरूले गर्दैछौ भने पनि सम्पर्क सकभर मिलेसम्म चाहिँ नि यो कुरा पहिल्यै कुरा गर्नु पर्यो। यो नाइ भनेको छ भने जबरजस्ती गर्नु भएन, दुवैजनाले मिलेर गरिरहेको छ भने नि त्यो सुरक्षित गर्नु पर्यो, कन्डम लाउन नबिर्सिनु। र मलाई चाहिँ नि मैले आउनुभन्दा अगाडि टेस्ट गरेको थिएँ, मेरो कोही पनि केही छैन, यस्तो छ भनेर उसलाई क्लियरली भन्यो भने उसले पनि आफ्नो टेस्ट गर्छ, आफ्नो देखाउँछ। जो कोहीलाई पनि त्यो डर छ नि, त्यो कुराहरू चाहिँ नि थाहा पाउनु जरुरी छ है। ए गर्यो अनि सकियो भन्ने हुँदैन, फेरि त्यसमा फेरि त्यो शारीरिक सम्पर्कको फेरि तिमीहरूलाई हुन त अहिलेको जेनेरेसन छुट्टै छ कि होइन, केटाहरूको हाम्रो जेनेरेसनको चाहिँ अथवा बाहरूको अझै भनौँ न यो कस्तो भन्छ आफू गर्यो आफ्नो काम तमाम भएपछि उता फर्केर सुत्यो भन्ने हुँदैन। यो आफ्नो पार्टनरलाई पूर्ण रूपमा टेक केयर गर्नु एकदम जरुरी हुन्छ। त्यो आफ्नो सकिए तापनि उसलाई कस्तो छ, कसरी उसलाई के गर्न सकिन्छ भनेर, नत्र कसलाई किन ओछिनु पर्यो, कसको हर्मोनी किन पर्नु पर्यो भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो कुराहरू चाहिँ सबै कुरा याद गर्नुपर्छ है इथिकल्ली है। मैले अरू के छ, कोही केटीको बारेमा राम्रो नराम्रो कसैको बारेमा नभन्ने होइन, सबै ठिकै छ भने राम्रो छ, खै मलाई पनि थाहा छैन केही कुरामा चाहिँ एकदम न्युट्रल्ली के एकदमै रहने के, कहिले काहीँ झगडा सोध्नु खोज्यो भने पनि खै अब तिमीलाई। अनि अर्को सबभन्दा ठुलो कुरा चाहिँ कसैले तिमीलाई त रङ भइस भन्यो भने ए अङ्ग्रेजी बोल्दाखेरि भनौँ, अङ्ग्रेजी तपाईँ जुन भाषा भन्नुहुन्छ, मेरो अङ्ग्रेजी नराम्रो छ, मेरो प्रोनाउन्सिएसनहरू त्यति राम्रो छैन, प्लिज मलाई हेल्प गरिदिए है बोल्नको लागि, मलाई करेक्ट गरिदिए है हरेक कुराहरू भनेर उसैको हेल्प माग्ने। आफ्नो कमजोरीलाई सिधै तपाईँले म यो कुरामा कमजोर छु है, मेरो कमजोरी यो हो है भनेर भन्नु पनि जरुरी हुन्छ। अनि रक्सी नखाने, चुरोट नखाने है, रक्सी चुरोट खान्छ भने बरु त्यस्तो मान्छेको सङ्गतै नगर्ने। एउटा कुरा के गर्नु, उसले जबरजस्ती गर्छ यो गर्छ, मलाई चाहिँ यो त्यति मन पर्दैन। यो बिहान उठेपछि मलाई तिमी एउटा अनुशासनमा चाहिँ आफूलाई राख्ने के, तिमीले जे योगा गर्छौ, बिहान ध्यान गर्छौ, जे गर्छौ, एउटा छ नि आफूलाई पनि मेन्टल्ली पनि, अनि किताब पढ्ने, किताब पढेर किताबको बारेमा डिस्कस गर्ने है, त्यो कुराहरू चाहिँ नि महत्त्वपूर्ण छ। यसमा चाहिँ अर्को सङ्गत हुन्छ नि, अर्काले जे भन्यो त्यही पनि हुन्छ हुन्छ भनेर भन्नुभन्दा पनि आफ्नो कति कुरामा ओपन माइन्डसेट के मलाई सिकाइदेऊ है भनेर सिधै भन्ने के, कति कुराहरू आफ्नो कति कमजोरीहरूको, त्यही नै हो। अरू के छ त्यही जस्तो लाग्यो। अरू केही छ भने लेख्नु है अरूहरूले। म अर्को सिरिज पनि बनाउनु पर्ला यो मेरो विदेशमा गएको छोराछोरीहरूलाई, अनि पैसा सापट दिएको छ भने नि क्लियर हुनुपर्छ कि कति कुराहरू है त।